안녕하세요, नमस्ते सबैजनालाई। म हेलम जोरपाटीबाट विनोद लोन। आज पनि हामी जुन एचआरटी कोरियाले लन्च गरेको बुकको बारेमा फेरि के हो त सल्मन गर्न गइरहेको छु। अब चाहिँ बुक पनि अब प्रिन्ट नहुन्जेलसम्म केही न केही हामी अनलाइनबाट पनि यहाँहरूलाई के हो त जानकारी गराइराख्नेछु। अहिले चाहिँ हामी कति हो अब हाम्रो च्याप्टर 4 को बाँकी केही इल्कीहरू पढ्न बाँकी थियो, त्यो हामी एकचोटि पढ्न जाउँ। अब यो चाहिँ इक्जाममा दिने सिस्टमले दिएको छ, एकदम राम्ररी बुझ्नु होला है त। ल एकचोटि अब इल्कीमा हेरौँ। थाम नेउङ्गा दिएको विशेषसँग ख्वान्गे नुङखुरीमा के भन्छ सम्बन्ध भएको चित्रलाई खोरसिप्से छान्नुहोस् रे। यो रिरुल हागो सिम्दा खाना बनाइरहेको छ अरे, खाना पकाउँदैछ अरे। ल अब चित्र छान्नु त, अब खाना पकाउँदैछ भन्नु पऱ्यो। ल पकाउँदै के हो त छन्, खाना पकाउँदैछ भने चाहिँ कुन चाहिँ हो त्यसो भए? हो यो त खाँदै हो भनेपछि राइट एन्सर कुन भयो? यी भयो होइन। यो चाहिँ इक्जाममा चाहिँ यस्तो तरिकाले आउँछ, त्यही भएर यसरी दिएको रहेछ है। अब यो त खाना खाँदै हो, यो के त किताब पढ्दैन। छेगुल इल्गु सुन्दा, छौसरोल हगु सुन्दा, फाबुल मगु सुन्दा भए त एकल आउँथ्यो नि त होइन। ल अब दुईमा पनि त्यस्तै दिएर चाहिँ एकचोटि हेरौँ। दुईले भन्छ खोङबुरुल हागु सुन्दा अध्ययन गरिरहेको छ अरे, के गर्छ अरे? अध्ययन गरिरहेको छ भन्छ है। ल अध्ययन गरिरहेको छ, गरिरहेको छ। ल भनेपछि अब कुन चाहिँ त अध्ययन गर्नु भनेको त? यो त के त? यो त छाङ्गुल फोदा हो। छाङ्गुल फोदा भनेको किचनको ग्रोसरी सामानहरू किन्नु भनेको थियो, छाङ्गुल फोदा। यो खफिरुल मासिदा अथवा पानीहरू केही, यो के त अथवा कम्प्युटर अथवा के हो त इरुल हादा अफिसमा काम गर्नु। भनेपछि अध्ययन गर्नु यो मिल्यो त? मिलेन नि होइन। त्यसमा राइट एन्सर कति भयो? सिधै 4। ल त्यसमा पनि एकदम सजिलो तरिकाले दिएको छ। ल 3 देखि 4 मा छ थमचुङ दिएको मध्ये मिछुल जिन भनेको अन्डरलाइन गरेको है। ल दिएको मध्ये अन्डरलाइन गरेको फुबुनुल फुबुनी भागमा मानुन मुन्जाङल मिल्ने वाक्यलाई खोरसिप्सो छान्नुहोस् रे। ल दिएको मध्ये अन्डरलाइन गरेको के अरे भागलाई चाहिँ छान्नुहोस् भन्छ। त्यसपछि छेगी इल्गयो। ल छेगी इल्गयो हुन्छ त? यो कुनै पनि कामको अगाडि हामीले भने त कामको पछाडि इल्ल के अरे उल्ड रुल अनि छ छैन होइन अगाडि इरागा यस्तो कुराहरू भनेको छ है। एकचोटि हेरौँ। यो चाहिँ तपाईँलाई एकदम थाहा हुनुपर्छ, नभए लेख्नु एकचोटि लेखौँ त। कुनै पनि क्रियाको अगाडि के अरे क्रियाको अगाडि, ल क्रियाको अगाडि के आउनुपर्छ? क्रियाको अगाडि उल रुल है। हामीले ग्रामरै पढेको तैपनि तपाईँले थाहा हुनु पर्यो। फाच्छिमा उल नभए रुल। अनि क्रिया विशेषणको अगाडि के लाग्छ भनेको थियो? क्रिया विशेषणको अगाडि के भनेको थियो? विशेषणको अगाडि के अरे इ अथवा गा, फाच्छिमा इ नत्र गा। अनि विशेषणको अगाडि पनि के भनेको थियो? इ र गा भनेको थियो। नभए लेख्ने है, विशेषणको अगाडि पनि के आउँछ अरे? इ र गा नै आउँछ। ल यो थाहा हुनुपर्छ। यो बिना तपाईँको ग्रामर तपाईँले मिलाउन सक्नुहुन्न, धेरै गाह्रो हुन्छ है। ल ल एकचोटि नभए फोटो खिचेर स्क्रिनसट गर्नु त, यो बिना त तपाईँले सक्नुहुन्न त ग्रामर त एकदमै तपाईँलाई धेरै नै गाह्रो हुन्छ त होइन। इ र गा के लाउने कहाँ हो, ल ल यस्तो कुराहरू थाहा हुनु पऱ्यो। अब यो पढ्छु भने त क्रिया हो नि त होइन। भनेपछि अब छेकी इल्कायो मिल्यो त? मिलेन। छेकी इल्कायो त हुँदै हुँदैन, छेकी होइन। पढ्ने भनेपछि के आउनु पर्यो? क्रिया भनेपछि उल्लो रुल आउनु परेन हो। उल्लो क्रियाको अगाडि के त उल्लो रुल भनेपछि छेकमा त फाच्छीमा हेर्छु उलमा आउनुपर्छ होइन। त्यही भएर के यहाँ उल आयो भने चाहिँ मिल्थ्यो, त्यही भएर मिलेन। छेकुल इल्कायो भने चाहिँ मिल्थ्यो। त्यसो अब यो चाहिँ मुरुल मास्यो, यसलाई पिउने भनेपछि कुरा आयो नि त होइन। क्रियाको अगाडि के आयो? यो मिल्यो। ल राइट एन्सर कति छ यसको चाहिँ यी भन्छ रहेछ। ल यो बुकले चाहिँ के चाहिँ रहेछ भन्दा ग्रामर चाहिँ एकदम मजाले सिकाउन खोजेको रहेछ, एकदम राम्रो रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यसो भए छानहुवा ए हे हो फोनमा गर्छु मिल्यो त? छानहुवामा त रुल आयो भने त मिल्थ्यो त राजा होइन। फोन गर्नु पनि क्रिया हो एउटा, त्यसपछि यो के हो त मिलेन। सिनमुनुन फयो पत्रिका चाहिँ हेर्छु, अब हेर्छु भने चाहिँ भन्ने भएन, के त उल भए चाहिँ मिल्छ, त्यही भएर मिलेन है। यो त के हुन्छ उल है। ल त्यसमा अब राइट एन्सर गर्छ यी भयो दुईमा है, मुरुल मासायो भयो। र चारले भन्छ उन्दोङुल हायो, हायो त मिलेन त, हे हुनुपर्ने के हो? हायो लेखेर मिस्टेक लेखेको कि यस्तै हो। उन्दोङुल हायो त मिल्दैन, हेयो हुनुपर्छ। के अरे हेयो अथवा के हुनुपर्छ? हाम्निदा, उन्दोङुल हाम्निदा हेयो। यो चाहिँ अहिले मिलेन है, यतिकै राख्ने हो, नमिलेको हो भने जस्तो। अब त्यसो भए होइसाय खायो, ए यो मिस्टेकै लेखेर छ हेर्नुहोस् त। हेसाय खायो, यो खादा भनेको जानु। अब यो आएपछि हामीले आयो आउँछ भनेको थियो, के आउँछ भनेको थियो? आयो। त्यसो भए यो फाच्छिम यहाँ अगाडि नभएपछि काट्ने, गको ग, यो दुइटा कमल लेखेपछि त खायो हुनुपर्ने त, यहाँ त खायो भनेपछि त सिधै मिलेन नि है, खायो त हुँदैन। खफिरुल मास्यायो, यो चाहिँ मिलेको मिलेन, मासियो भएछ फेरि के भयो? मासियो त भएन, के हुनुपर्छ? मास्यो हुनुपर्छ। के अरे? मास्यो।
अथवा मासिम्निदा हुनुपर्छ। के अरे? मासिदा मासिम्निदा। फर्मल मिठाउनु मिल्नु पर्ने, त्यही भएर यो पनि मिलेन, यो उन्दोङल हायो पनि मिलेन। ल हे हुनुपर्छ नि त होइन। अब थेरेभिजनल फायो यो चाहिँ मिल्यो। ल थेरेभिजनल फायो अथवा फोम्निदा, ल यो चाहिँ मिल्यो है। ल इन्फर्मलमा फायो, फर्मलमा फोम्निदा हुन्छ। भनेपछि यसको चाहिँ कति रहेछ? 4को चाहिँ कति एन्सर? 4, 3को एन्सर चाहिँ 2 है। यसरी गर्दा थाहा चाहिँ हुनु पर्यो है। ल नभए स्क्रिनसट गरेर राख्नु त, क्रियाको अगाडि के लाग्छ, क्रिया विशेषणको अगाडि के लाग्छ, विशेषणको अगाडि के लाग्छ, एकदम स्क्रिनसट गर्नु। अनि तपाईँले कपीमा चाहिँ सार्न नभुल्नु होला है। यो सार्न भुल्यो भने तपाईँलाई आउँदैन। ल ल हेरौँ अब। ल एकदम राम्रो। इक्जाममा पहिला इक्जाम यसरी आउँछ, इक्जाममा दिने चाहिँ यसरी आउँछ है। त्यही भएर अहिले चाहिँ उनीहरूले इक्जाममा दिने तरिकाले पुरै बुकमा बनाइदिएको रहेछ। हेरौँ, थाम खुरुल इल्गो दिएको हरफले पढेर नेउङ्ग विशेषसँग खाथुन गसुल खुरेसी उस्तै कुरालाई छान्नुहोस् रे। र दिएको हरफले पढेर विशेषसँग उस्तै गरेर छान्नुहोस् भन्छ। 한국인들은 कोरियनहरू चाहिँ 대부분 अधिकांश अथवा धेरै जसो 집에서 घरमा, 집 안에서 भनेको घरभित्रमा है, घरभित्र 신발을 벗고 जुत्ता खोलेर 생활하여 जीवनयापन गरेर 바닥에 앉아서 भनेको भुइँमा बसेर 식사를 하거나 भात खाने अथवा है, 식사를 하거나 भनेको खाना खाने अथवा 티비를 보기도 합니다. TV हेर्ने पनि गर्छ अरे। यो गनाले चाहिँ कुनै पनि दुईवटा काममध्ये एउटा यो गर्ने अथवा यो गर्ने भन्ने अर्थ लाग्छ है। इराहान छ्वासिङ मुनाहानुन यस्ता खालको भुइँमा बस्ने संस्कृति चाहिँ फादागुल भनेको जमिनलाई तातो धागे हानुन भनेको न्यानो हुने गरी बनाइएको हङ्गुगे कोरियाको छन्दोङ भनेको परम्परागत पौराणिक है। अहिले चाहिँ तपाईँको पाइपहरू हाल्यो, यो तपाईँको के हो त तपाईँको मारुमा चाहिँ के थियो पहिला चाहिँ यस्तो, अहिले चाहिँ यो अहिले सिस्टम आइसक्यो, तातो पानी के तातो पानी हाल्ने, पाइपहरू हाल्ने, करेन्टबाट तताउने, यो मारुले तताउने भन्ने सिस्टम थियो। पहिला पहिला चाहिँ त आगुनीबाट त गर्थ्यो कि यहाँबाट आगो फुक्थ्यो, आगो फुक यहाँबाट धुवा यस्तो गर्दा धुवा यहाँबाट निस्किने, यहाँ तताउने काम थियो कि पहिला चाहिँ। पहिलादेखि नै परम्परागतदेखि नै थियो यो चाहिँ। यहाँ आगो फुक्ने अनि खाना पनि पाक्छ यहाँ चाहिँ, फेरि यहाँबाट यो धुवा यहाँबाट गएर घरको यसमा के त मारुले के त तताउने काम गर्थ्यो कि पहिला पनि है। त्यही भएर छन्दोङ भने पौराणिक, नानबाङ भनेको तातो कोठा, फाङ्सिङ भने विधि अथवा तरिका, तेमुने भनेको ले गर्दा है, तातो के अरे तरिकाले गर्दा अथवा विधिले गर्दा। त्यसपछि सिङ्ग्यानन भनेको देखा परेको खस्रो कुराद्वारा, खेन्देदो भने आधुनिक अथवा हाल पनि छिसोक थेको सुम्दा भनेर निरन्तर पाइरहेको छ, अझै पनि लगातार भइरहेको छ, अथवा यसको चाहिँ के त हटाएको छैन, अहिलेसम्म हटेको छैन, यसले अझै पनि निरन्तरता पाइरहेको छ, यस्तोले भन्नु खोजेको यो तातो बनाउने सिस्टम चाहिँ। फाकेसम्म बाहिर चाहिँ छुरो प्राय सोफाना, सोफा अथवा बाहिर त तपाईँको यस्तो मारु हुँदैन नि त, मारु नभएपछि सोफामा बस्न टेबलमा होइन, सोफा र सोफा अथवा उइजाइ आन्जा भनेको कुर्सीमा बसेर सेङ्गल हानु जीवनयापन गर्ने। त्यसपछि छालमुन सारामदो भनेको युवा युवतीहरू के उति चिसो फिलिङ्स चाहिँ नहुने होइन, भर्खर बच्चाहरू उति चिसो फिलिङ्स हुँदैन नि त बुढो पाकाले जति नै। त्यो युवा युवतीहरू पनि छिपानेछ भनेको घरभित्र चाहिँ छाजु प्राय तत्त्वधान फादागे आन्जा भनेको न्यानो खालको के अरे भुइँमा बसेर थिपिरुल फोगना टिभी हेर्ने अथवा सिकिदो हामीले त आराम गर्ने पनि गरिन्छ भन्छ है। एकदम राम्ररी हेरौँ। हो दिएको हरफसँग होइन, ल ठाउँमा दिएको इल खुरुल भनेको हरफलाई इल्गुन नेङ्गुवा भनेको पढेर विशेषसँग खातुन गसुल उस्तै कुरालाई खोरेसिप्छ्यो। 한국인들은 भनेको कोरियनहरू चाहिँ 대부분 अधिकांश 집 안에서 घरभित्र 신발을 벗고 जुत्ता खोलेर 생활하여 जीवनयापन गर्छ र पनि हुन्छ, गर्दै पनि हुन्छ, जीवनयापन गर्दै 바닥에 앉아서 भुइँमा बसेर 식사하거나 भात खाने अथवा टिभीरुल भनेको टिभी फोगिदो हामीदा टिभी हेर्ने पनि गर्छन् भन्छ। इरहन यस्तो खालको छ्वासिक मुनहानुन भनेको भुइँमा बस्ने संस्कृति चाहिँ फादागुल भनेको जमिनलाई तातो धागे न्यानो हुने गरी हानुन न्यानो हुने गरी गर्ने अथवा हङ्गुगे कोरियाको छन्दोङ नन्बाङ भनेको परम्परागत के अरे तातो कोठा है, नन्बाङ भनेको चाहिँ तातो कोठा, नेङबाङ भनेको चिसो कोठा, एकदम बुझ्नु होला है। ल तातो के अरे कोठा भनेको तातो कोठा बनाउने सिस्टम पहिलादेखि नै थियो। पहिले त के गर्थ्यो भने यस्तो थिएन त, अनि आगुनबाट के गर्दा आगो बालेर खाना पकाउने, यहाँबाट कोठामा यहाँ मारुमा तताउने सिस्टम थियो क्या। त्यही भएर हो परम्परागत के गर्दा भुइँ तताउने कोठाको फाङ्सिक तेमुने भनेको विधिको कारणले अथवा के भन्छ यस्तो तरिकाको कारणले गर्दा सिङ्गेनन भनेको देखा परेको अथवा के भन्छ उत्पन्न भएको अथवा देखा परेको खस्रो कुराबाट हेन्देदो भनेको आधुनिकमा पनि छिसोक थेको सुन्दा भनेको निरन्तरता पाइरहेको छ। यसले हटाएको छैन, यो संस्कृति अझै पनि के त बाँकी रहेको छ, निरन्तरता पाइरहेको छ भनेको है। 바닥에서는 भुइँमा चाहिँ छुरो प्राय सोफाना है, बाहिरतिर त अब तपाईँको जम्मैमा मारु बनाएर त सम्भव छैन नि है, तपाईँको आँगनतिर जम्मैमा त सोफा के त मारु त हुँदैन, त्यो बाहिर चाहिँ प्राय सोफा अथवा उइजाइ आन्जा भन्ने कुर्सीमा बसेर सेङ्गोर हानुन भएको जीवनयापन गर्ने।
त्यसमै यो छलमुन सारम दुल्दो भनेको युवा युवतीहरू के हो, त्यो चिसो फिलिङ्स नै नहुने बच्चाहरू पनि छिबानेछ घरभित्र छाजु प्राय तातो धान फदागे आन्छ भनेको न्यानो गरी भुइँमा बसेर थिफिरुल फोगाना टिभी हेर्ने अथवा स्विगी हामीले आराम गर्ने पनि गरिन्छ। टिभी पनि हेर्ने आराम गर्ने पनि गर्छन्। भनेपछि यसरी इक्जाममा आउने क्वेसनहरू यसरी दिएको छ। ल कुन चाहिँ हो त एकचोटि पत्ता लगाउँ है त। एकले भन्छ स्वासिक मुनाहनुन हाङ्गुगे छन्दोङ सेङ्वारे फाङसिङदा। स्वासिक मुना भने भुइँमा बस्ने संस्कृति चाहिँ हाङ्गुगे कोरियाको छन्दोङ परम्परागत अथवा पौराणिक सेङ्वार भनेको जीवनयापन गर्ने फाङसिक भनेको तरिका वा विधि भन्छ। ल भुइँमा बस्ने संस्कृति चाहिँ कोरियाको परम्परागत जीवनयापन गरिने तरिका वा विधि भन्छ, हो कि होइन रहेछ? ल तपाईँलाई कस्तो लाग्छ है आफै लाउने। दुईले भन्छ हाङ्गुगिनधुरुन कोरियनहरू चाहिँ छिबानेछ घरभित्र है, कोरियन चाहिँ घरभित्र सिन्बारो सिनको जुत्ता खोलेर सेवाराम जीवनयापन गर्छन्, दैनिक चलाउँछन् जुत्ता खोलेर भन्छ, के अरे जुत्ता लगाएर सिन्दा भनेर लगाउनु हो नि त, फत्त चाहिँ खोल्नु, त्यही भएर लगाएर भन्छ है कुरो बुझ्नु ल। ल अझै पनि के भन्यो भने हाङ्गुके दुरुन कोरियनहरू चाहिँ छिबेछ घर छिपानेछ घरभित्र, कोरियन चाहिँ घरभित्र सिन्बारो सिनको जुत्ता लगाएर सेवाराम जुत्ता लगाएर जीवनयापन गर्छन् भने यसले चाहिँ। तिनले भन्छ हाङ्गुके दुरुन कोरियनहरू चाहिँ फादाके आन्छस भुइँमा बसेर वा जमिनमा बसेर शिक्षा हाजी आन्सुम त भात खाइँदैन। ल कोरियनहरू चाहिँ के त भुइँमा बसेर भात खाइँदैन रे भन्छ। त्यसपछि छलपुन सारम दुरुन भनेको युवा युवतीहरू चाहिँ स्वासिक मुनाहे भनेको भुइँमा बस्ने संस्कृति संस्कारमा इक्सोक हाजी आनन्द सुविधा बानी परेको छैन अथवा उनीहरू चाहिँ यसमा परिचित भएको छैन अरे, उनीहरूलाई थाहा नै छैन अरे। त ल तपाईँलाई ल एन्सर पत्ता लगाउँछ एकचोटि भन्नुहोस् त कुन चाहिँ हो, ल एन्सर पत्ता लगाइहाल्नुहोस्। हो कुन भयो? हो त्यसो भए अब यसमा त भएन त। यो युवा युवतीहरूलाई है, युवा युवतीहरूलाई चाहिँ भुइँमा बस्ने संस्कृतिको बारेमा परिचितै छैन, उनीहरूलाई थाहा नै छैन हो त, थाहा त छ त, त्यही भएर यसले भन्छ नि त। यो हेर्नु छलपुन सारामहरू पनि घरभित्रमा भएर प्रायः तातो भएको जमिनमा बसेर टिभी हेर्ने अथवा के आराम गर्ने भन्छ, यो मिले त? मिलेन। यसले भन्छ हङ्गुकिन दुरुन फादाके आन्छस शिक्षा आजी आन्छौँ त भात खाइँदैन, भुइँमा बसेर खाँदैन त, खान्छ नि, त्यही भएर त जुत्ता चप्पल खोलेर जानुपर्छ भनिरहेछ। दुईले भन्छ हङ्गुकिन दुरुन कोरियनहरू चाहिँ छिपानेछ घरभित्र सिनबारो सुनको सिनको भनेको जुत्ता लगाएर सिंहराम जीवनयापन गर्छ, जुत्ता लाउँछ नि त, त्यो मारुमा त तातो भएकोले गर्दा नलाउने भनेको छ। त्यसो भए यो मिलेन। राइट एन्सर के छ? भुइँमा बस्ने संस्कृति चाहिँ कोरियाको के अरे परम्परागत जीवनयापन गर्ने एउटा तरिका वा विधि हो भनेको है। ल के भन्छ भुइँमा बस्ने संस्कृति चाहिँ कोरियाको परम्परागत तरिका वा विधि हो भनेर भन्छ। भनेपछि राइट एन्सर कति भयो? इल भन्छ हाम्रो राइट एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। ल ल अब स्क्रिनसट गर्नु, अनि त्यसपछि नायकको मिनिङहरू चाहिँ एउटा पनि नछोडिकन केलाई केलाई पढ्नु होला है। ल स्क्रिनसट गर्नु, अनि मिनिङ यदि तपाईँलाई आएर भने कमेन्ट गर्नु होला, म सक्दो समयले साथ दियो भने तपाईँलाई त्यसमा के त रिप्लाई गर्नेछु। मजाले पढ्नुपर्छ है, अब त धेरै पढ्नुपर्छ, मजाले पढ्ने। ल ल थुत्की रहेछ, थुत्की यहाँ छैन, त्यही भएर थुत्की चाहिँ हामीले अब गरेन। अब यहाँ के त उन त कुन चाहिँ भन्छ होइन, ख्वाजा भन्छ कि होइन, के चाहिँ भन्छ होइन। ल ल अब हेरौँ, अब आयो ल कति नाल्ची वा यो नाल्चा, नाल्चा भने मिति र बार रे, मिति र बार यो त हाम्रो त्यसमै छ है। ल ल हेरौँ, त्यसो भए मिति र बार भन्छ टपिक 5 को एकचोटि हेरौँ है। ल ल हेरौँ, यसो नाल्चा वा योइल भनेको तपाईँको मिति र बार भनेको छ है। इरियोइल आइतबार होइन, वरियोइल सोमबार, यो बारहरू सबैले थाहा छैन होइन तपाईँले, आइतबार, सोमबार, मङ्गल, बुध, बिहे, शुक्र, शनि यसरी भनेको होइन हो, बारहरू भयो। अब यहाँ चाहिँ नेपाली नेपाली जस्तो पनि छ मान्छेहरू त होइन, विदेशी जस्तो पनि छ, एकचोटि हेरौँ। ओहो ल यो त विदेशी विदेशी मजाले कन्भर्सेसन गरिरहेको जस्तो छ, यो चाहिँ कोरियातिरै बसेर बनाएको जस्तो पनि छ, दामी छ। एकचोटि हेरौँ, अप्रिलको हो 24 अप्रिलको 16 गते तपाईँले जहिले पनि त मितिहरू गर्दा वालमा गर्ने, इरुवाल, इवाल, सामवाल, सावल यसरी भनेपछि भनौँ जनवरीलाई इरुवाल, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेपछि सावल, यो चारलाई त सा भन्ने, सावल भनेको 4 महिना, कुन रे सावल। अब शिव युगिल के भन्छ, सिम युगिल, ल शिव युगिल, ल 4 महिनाको 16 गतेलाई के त पोइन्टेड गरेको छ, के भन्न खोजेको छ एकचोटि हेरौँ। यही रहेछ। ल के भन्छ, सावल युगिरी मुसुन युगिरी हो, 4 महिनाको 16 गते के बार हो त भन्छ, के अरे के बार हो त भन्छ। हेरौँ न त बार हेरौँ है, बार भनेको चाहिँ के बार, 4 महिनाको 16 गते के बार, यसमा इरियोइल होइन, ह्वायोइल होइन, वरियोइल, इरियोइल, वरियोइल, ह्वायोइल, के रहेछ ह्वायोइल, यसले चाहिँ इल भन्ने है, इलियोइल, यसले चाहिँ ह्वायोइल भन्ने होइन, ह्वायोइल, यसले चाहिँ इरियोइल, वरियोइल पक्ने वरियोइल, वरियोइल, यसले ह्वायोइल, ह्वायोइल, यसले के सुयोइल, यसले के अरे खुमयोइल, होइन मोगयोइल, मोगयोइल, अनि के अरे खुमयोइल, अनि थोयोइल। ल एकचोटि के चाहिँ बार हो त एकचोटि हेरौँ है त। इल भनेको आइतबार इरियोइल होइन, 월 भनेको सोमबार, व भनेको मङ्गलबार, सु भनेको बुधबार, मोक भनेको चाहिँ बिहिबार, खुम भनेको शुक्रबार, थो भनेको त शनिबार। भनेपछि के भएर त्यसो भए अब 화요일 के रहेछ? 화요일 चाहिँ 2 गते, 9 गते, 16 गते, 23 गते, 23 गते 화요일। यही लेखेको छु ल। 화요일 हो भनेको त मङ्गलबार हो। के अरे? मङ्गलबार हो रे। सोधेको रहेछ त्यही भएर। ल हेरौँ अब 문법 ग्रामरमा हेरौँ। मैले अघि भनेको थियो समय र ठाउँको पछाडि के लाग्छ भनेको थियो? ए लाग्छ। के अरे? ए लाग्छ। आत आत भने पास्ट टाइममा है। ल अब उहीमा हेरौँ, 요일 भनेको बार, 날짜 관련 어휘 भनेको मितिसँग सम्बन्धित शब्दावली, ए मिति है, 날짜 मितिसँग सम्बन्धित शब्दावली है। हेरौँ अर्को शब्द 양력 वा 음력। यो 음력 भने कोरियन क्यालेन्डर, 양력 भने अङ्ग्रेजी पात्रो। अङ्ग्रेजी भने जनवरी फेब्रुअरी है, अङ्ग्रेजी पात्रो है, अङ्ग्रेजी समय, अङ्ग्रेजी मिति, अङ्ग्रेजी पात्रो है। ल 음력 भने कोरियन पात्रो, कोरियन पात्रो हाम्रो पनि छ त। वैशाखबाट गऱ्यो भने नेपाली पात्रो, जनवरी फेब्रुअरीबाट गऱ्यो भने अङ्ग्रेजी पात्रो, नेपाली पनि छ त होइन। यस्तै कुरा। 학습 목표 भने सिकाइको उद्देश्य छ 요일을 말할 수 있다। के हो त? बार के त बताउन सक्छ अरे। 날짜를 भनेको मितिलाई 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सक्छ अरे। अब यो तपाईँको पढाइको उद्देश्य के छ? बारको बारेमा बताउन सक्छ अरे, मितिलाई सोधेर जवाब दिन सक्छ अरे। हेरौँ है त। ल यही लेखेको छ, ल हेरौँ, एकदम क्लियरली दिएको छ, आत्तिनु परेन। अब यो शब्दले हेर, 요일 भनेको बार भइहाल्यो। 월요일, यसलाई पढ्दा 월요일 भनेर र माथि जान्छ, 월요일 भन्नुपर्छ है। 월요일, 화요일, 수요일 बुधबार, 목요일 बिहिबार, 금요일 के त तपाईँ के बार रे? शुक्रबार। अब यति तपाईँले यति हेऱ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ 월요일부터 금요일까지 यतिले चाहिँ हामीले के भन्छ? 평일 अथवा छुजुङ भनेर भन्छ क्या है। 평일 भनेको अथवा के अरे छुजुङ भनेको चाहिँ काम गर्ने दिन अथवा के अरे तपाईँ कुन कुन बार त 월요일부터 금요일까지는 뭐라고 해요 भन्छ नि होइन। 월요일부터 금요일까지लाई हामीले के छ? छुजुङ भनेर पनि भन्छ अथवा कहिले 평일 पनि भन्छ है। कहिले के त 평일, कहिले छुजुङ भनेर पनि भनिन्छ। यो चाहिँ सम्झिनु पर्यो। 그리고 토요일하고 일요일에는 뭐라고 합니까 भनेको चाहिँ 주말라고 합니다 भनेर होइन, 주말 भनेको सप्ताहन्त भनेर भन्छ है। यति थाहा हुनु पर्यो। यो दुईटालाई चाहिँ के हो त 주말 भन्छौँ। कोरियामा पनि के हो त प्रायः जसो कम्पनीहरूमा यसमा के हो त बिदा हुन्छ। यदि तपाईँले गरेको खण्डमा के हो त ओभरटाइम पाउन सक्नुहुन्छ। अब एकचोटि हेर 오늘 आज के बार रहेछ? बुधबार रहेछ। के बार रहेछ? बुधबार। त्यसो भए अझै यस्तो चाहिँ हिजो के बार हो त्यसो भए त तपाईँको 화요일 भनेको चाहिँ तपाईँको मङ्गलबार, भोलि चाहिँ के भयो त 목요일 भनेको तपाईँको के हो त बिहिबार। ल 평일 यही लेखेको ल 평일 लेख्छ है। 평일 अथवा दुईवटा हिसाबले भन्छ, 평일 अथवा छुजुङ पनि भन्छ है। के भन्छ? छुजुङ पनि भन्छ। यहाँ छुजुङ लेखेर हिँड्छ, कहिले कहिले छुजुङ पनि भन्छ, कहिले 평일 भन्छ। ठिक छ। ल यति बारदेखि यतिलाई चाहिँ के भन्छ अरे 평일 अथवा छुजुङ भनेको है। कुरो बुझ्नु होला। हो, यसमा लेखेको छ विकेन्ड। ठिक छ। ल एकदम एकदम राम्रो। हामीले यस्तो भयो भने हुन्थ्यो भन्ने सोचिरहेको त राम्रो भएको छ है, एकदम राम्रो। ल हेरौँ, अब हेरौँ। ल त्यसो भए अब 무슨 भनेको कुन चाहिँ 명사 앞에 भनेको नामको अगाडि के अरे अगाडि सुया भनेर लेखेर 그 명사와 त्यो के अरे नाउनसँग 관련된 भनेको सम्बन्धित भएको 모르는 것에 대해 भनेको थाहा नभएको कुराको बारेमा 물을 때 सोध्ने बेलामा 사용한다 प्रयोग गरिन्छ अरे। 무슨 운동 좋아해요? 무슨 운동을 좋아해요? कुन व्यायाम मन पराउनुहुन्छ? त्यसपछि 오늘이 무슨 요일이에요? आज के बार हो भन्ने कुराहरू हेरौँ है त। ल यसको कुरा अब तल सोधेर भन्न सक्छौँ। बार अनुसार खेरहरू खेल्छ नि त होइन। आज 금요일 भनेको शुक्रबार रहेछ। के छ? शुक्रबार हो अरे। आज चाहिँ मानौ शुक्रबार हो अरे। त्यसपछि हिजो के बार होला त? बिहिबार होला, भोलि शनिबार होला होइन। ल यहाँ हेर के भन्छ है, 오늘이 무슨 요일이에요? आज के बार हो भन्यो। यहाँ 오늘मा लेखेको छ। अब के भन्छ? 금요일이 भन्यो होइन। 금 भनेको शुक्रबार, 요일 भनेको बार। अब यहाँ त फाच्चीमा चाहिँ इए आउँछ है, 금요일이에요 भनेको शुक्रबार हो भन्नु पऱ्यो है। त्यसमा अब यहाँ आज चाहिँ यसमा तलमा चाहिँ आज चाहिँ के हुन्छ तपाईँको मङ्गलबार रहेछ। त्यसो भए नेरी भोलि 무슨 요일이에요? भोलि के बार हो त भन्यो। आजै त मङ्गलबार भयो भने भोलि के बार हुन्छ त? बुधबार। त्यसमा के हुन्छ? 수요일이에요। 수요일 भनेको बुधबार। 수요일 हो बुधबार हो होइन। आज यो मङ्गलबार उनले मानेपछि के हुन्छ तपाईँको भोलि शुक्रबार हो। त्यसपछि हिजो के बारे चाहिँ के हो त? हिजो सोमबार 월요일 भन्नुपर्छ है। ल तिनले भन्छ एकचोटि हेर, आज यहाँ चाहिँ मुख भनेको बिहिबार लेखेको छ। के अरे बिहिबार रे, यहाँ चाहिँ बिहिबार।
यसपछि फेरि आज के अरे सोमबार लेखेर छ, त्यो अनुसारले लिने हो नि त हामीले हैन। ल त्यसमा अब यहाँ लेख्छ ओनुरी मुसुन योरी हो, आज के बार रहेछ? त्यसमा अब मोगयोइल, मोगयोइल भनेको त के भनेको के बार हो अरे? बिहिबार हो, मोगयोइल। मोगयोइल हो। फाच्छिम भएमा इ ए हो नत्र ए हो भनेको याद छ कि छैन तपाईँलाई? यो ए हो भनेको पनि हो भनेको हो, यो इ ए हो भनेको पनि हो भनेको। फाच्छिम भएमा इ ए हो लाउनुपर्छ नत्र ए हो लाउनुपर्छ है। त्यही भएर के यहाँ फाच्छिम छ अनि इ आएको, फाच्छिम छ भने ए हो। अब यसमा आज सोमबार रहेछ, अब यसले के भन्छ नेरी मुसुन योरी हो, भोलि के बार हो त? त्यसमा आज तपाईँको सोमबार भनेपछि भोलि त के मङ्गलबार होला नि त होइन, 화요일 होला नि होइन। त्यसो भएको त 화요일이에요। यहाँ चाहिँ फाच्छिम भएको भएर इ ए हो इ लगाइदिएको है। जस्तै यता खोगी ए हो मासु हो भन्नु पऱ्यो के हुन्छ, यो के हो भन्ला अरे, कहिलेकाहीँ मासु हो। ल खोगी ए हो, यसमा फाच्छिम भयो भने ए आउँछ फेरि है, खोगी ए हो है। यसरी फाच्छिम भयो भने चाहिँ ए हो नत्र ए लाउनुपर्छ। ल अब अर्कोमा हेरौँ के छ ग्रामर एकमा। हो समय र ठाउँको पछाडि ए लाग्छ, यो मैले बारम्बार भनिरहेको कुराहरू एकदम सम्झिनु पऱ्यो है। समय र ठाउँको पछाडि के लाग्छ? ए लाग्छ। यदि फेरि दुईवटा समय आयो भने पछाडिको समयमा चाहिँ ए लाउने, अगाडिकोमा नलाउने भने पनि भनेको थियो होइन। हो याद गर्नुभएको छ अलिअलि? हो एकदम सम्झिनु पऱ्यो है। ल त्यसो भए अब हेरौँ, यो त एमा चाहिँ के समयलाई अर्थ दिने अथवा नामको पछाडि चाहिँ के त जोडेर चाहिँ कस्तो खालको कुराहरू आयो भन्ने कुराहरू चाहिँ के त अर्थ दिन्छ भनेको छ। ए समय यो वरियोल भनेको त सोमबार, सोमबार ए भनेको म समयको नि, समयको पछाडि के लाग्यो ए। अब यहाँ त सोमबारमा काम गर्छ भन्ने कुरो त भएन, सोमबार काम गर्छु भन्ने अर्थ लाग्यो। खुम्योइलमा पनि के त फिल्म हेर्छ, यो समय र ठाउँको पछाडि जहिले पनि ए आउँछ है कुरो बुझ्नुलाई। सप्तान्त त्यो त समय हो नि, के सप्तान्त भने मान्छे हो त, सप्तान्त भने ठाउँ पनि होइन होला होइन। हुन त ठाउँ र समयको पछाडि ए त आउँछ, तैपनि के हो त यसरी आउँछ। जस्तै हामीले एकचोटि हेरे त, ल आइतबार घरमा जान्छु हेर्नु, आइतबार भनेको मान्छे कि समय हो? हो समय। त्यसपछि के हुन्छ यो इरे ए आउनु पऱ्यो नि त, घरलाई छिबे। अब ए ए दुइटा आयो सर भन्नुहुन्छ, यो घर त ठाउँ हो, यो समय हो नि त राजा, त्यस भएर ठाउँ र समयको पछाडि यसरी आउँछ। आइतबार के अरे घरमा जान्छु यसरी है। ग्रामरको एकदम के थाहा हुनु पऱ्यो। ल त्यसपछि सिगान के त नाथनानु भनेको त समय जहिले पनि के त नाथानु अर्थ लाग्ने अझै आज भोलि, यसमा चाहिँ फेरि लाग्दैन है कुरो बुझ्नु होला। हिजो आज भोलि अहिले जस्ता के त ख्यारप हाजी आन्दा भनेको यसमा चाहिँ के हो त जोडिँदैन है। जस्तै यहाँ हेर्नु, आज बिहान कोरियामा जान्छु। ल आज बिहान के अरे कोरियामा जान्छु भनिसक्यो यहाँ हेर्नु है, एकदम बुझ्नु होला। आजमा यो लाग्दैन, यहाँ पनि छ हिजो आज भोलि अहिले जस्तामा चाहिँ के हो त हामी चाहिँ ए चाहिँ के हो त जडान अथवा के हो त यहाँ चाहिँ हामी के हो त जोडी गर्दैन, संयुक्त गरिँदैन। अब ओनुलमा त ए लाग्दैन नि त, फेरि समय त हो, सबैमा त लाग्दैन फेरि है, सबैमा त लाग्ने भन्ने कुरो हुन्न। त्यही भएर ओनुल मात्रै गर्ने, ओनुलले नगर्ने। ओनुल अब बिहान चाहिँ लाग्छ फेरि, ओनुल आछिमे आज के अरे बिहान। ल यसमा त ए लाउने हो नि त, ओनुल आछिमे। फेरि हङ्गु कोरिया भनेको मान्छे कि ठाउँ कि सामान कि वस्तु हो, हङ्गुगे है ठाउँ हो नि त, त्यही भएर खाम्नी त हाङ्गुगे खाम्नी। यसरी के हो त थाहा चाहिँ हुनु पऱ्यो है। ल एकदमै त्यो चाहिँ कुराहरू चाहिँ हामीले ठाउँ र समयको पछाडि ए चाहिँ लाग्छ, फेरि आज भोलि भन्ने कुरा लाग्दैन। यहाँ हेरौँ है त, ओनुरे यङह्वा를 봐요। ओनुरे ओनुल आजमा ए लाग्छ त, यसले भनिसकेको छ पहिला नै। यहाँ हेर्नु है, राम्ररी हेर्ने हो, हिजो आज भोलि अहिले होइन, अनि के त आज भोलि होइन, यस्तो कुराहरूमा ए लाग्दैन। त्यही भएर ओनुरे हुँदैन त, त्यही भएर इन्टु गरेको यहाँ हेर्नु, इन्टु ओनुलमा ए लाग्दैन भनेको थियो है, ओनुलमा के हो रे ए लाग्दैन, त्यही भएर के त यो काटेको हो। ल अब एकचोटि हेरौँ। त्यसो भए त तारासिनन हेसाए इसयो, हैसा कम्पनी भनेको चाहिँ ठाउँ कि मान्छे कि वस्तु होला भन्नु त, भन्नु त हो। अब कम्पनी भन्दा ठाउँ हो, ठाउँको पछाडि त ए हो नि छ भन्ने बेलामा। फेरि मान्छे कुनै पनि गतिविधि हुँदैछ भने चाहिँ काम गर्छ भने इसै हुन्छ, हैसा हैसा इरेयो हुन्छ, हैसा हैसा इरेयो। फेरि छ छैन होइन भने त ए मात्रै आउँछ। त्यसो भए अब त फुखाम्सी मान्छेको नाम छ फुखाम्सी चाहिँ छिबे गयो घरमा जान्छ, ठिक छ त घरमा जान्छ। फेरि घरमा आराम गर्नु छ भने चाहिँ यस आउँछ है। त्यो एकदम ग्रामरमा चाहिँ तपाईँले एकदम फोकस गर्ने, नयाँ कुराहरू सोधिहाल्ने है। ल अब हेर खुरिमुल फोगो चित्रलाई हेरेर मुन्जाङल वाक्यलाई खोर सुसियो।
चित्रलाई हेरेर वाक्यलाई के त लेख्नुहोस्। इरियोइल सिधा, आइतबार आराम गर्नु। अब आइतबार पनि छ, सिधा आराम गर्ने पनि हुन्छ। एकचोटि हेर है त, अब यसको एकचोटि हेर्नु। अब यो हामीले लेख्न सक्छौँ नि त होइन। अब के भन्छ, इरियो इरे भन्नु पऱ्यो, के अरे ठाउँमा के अरे इरियो इरे। अब यो त समय हो नि त, इरियो इरे सिधा भनेको आराम गर्नु। अब सिम्निदा अथवा के भन्छ अरे सियो, के भन्छ सियो है, यसरी लेख्न सक्छौँ है। ल चित्रले हेरेर वाक्यलाई लेख्नुहोस्, इरियो इरे सिम्निदा सियो भने। त्यसो अब हेर वारियो इर भनेको समय, समयको पछाडि पनि त्यही हुन्छ। अब वा यो इल सबैमा त लाग्दैन, आज भोलि पर्सि चाहिँ वायो इरे भनेको सोम के अरे मङ्गलबार, फ्यौवन भनेको ठाउँ हो नि त, ठाउँको पछाडि के आउँछ, ठाउँ र समयको पछाडि के आउँछ, ए आउँछ। फ्यौवने खादाको के हुन्छ, खायो लेख्ने हुन्छ, खाम्ने लेख्ने हुन्छ है। अर्को छ मोग्यो इरे भनेको के त, मोग्यो भनेको बिहिबार, मोग्यो इरे बिहिबार। मियोङसिल भनेको त तपाईँको त ब्युटी पार्लर, मियोङसिल भनेको मान्छेकै ठाउँ हो, ठाउँको पछाडि ए खाताको खायो लेख्यो भने हुन्छ। मियोङसिरे मोग्यो इरे मियोङसिरे खायो। बिहिबार चाहिँ कहाँ जान्छ, कपाल काट्नमा जान्छु। अर्कोमा थोयो इरे भनेको शनिबार, यो पनि ए नै आउँछ, थोयो इरे शनिबार। कामलाई इरुल हादाको के भन्दा हेयो गर्ने भयो, इरुल हेयो, इरुल हाम्निदा लेख्ने हुन्छ है, यसरी लेख्ने हुन्छ। ल यस्तै गरी अब तल्लोमा एकचोटि हेरौँ है त, यो नभए एकचोटि फोटो खिच्नु अनि स्क्रिनसट गर्नु, तपाईँको लागि त अति उपयोगी हुनसक्छ। नबुझेको कुरा चाहिँ सोधिहाल्ने है, कुनै पनि डराउनु परेन, नआएको कुराहरू के त लजाउनु पनि हुँदैन। आफूलाई त्यो लजाउनु भनेको त आफूले पछाडि पार्ने हो, तपाईँले के त कुनै पनि नलजाइकन भन्ने आफूले नआएको कुराहरू। ल अब जाउँ हामी कुनमा जाउँ त, अब दुईमा एकचोटि हेरौँ। दुईले के भन्छ, खुरिमुल फोको चित्रलाई हेरेर फोगी छ र फोगी वा भनेको उदाहरणसँग खाच्छीसँगै थेवारल वार्तालापलाई ओन्साङासे पुरा गर्नुहोस्। खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा भनेको उदाहरणसँग खाच्छीसँगै थेवारल वार्तालापलाई ओन्साङासे भनेर पुरा गर्नुहोस्। अब इरियोलमा यो मान्छे कहाँ जान्छ, बजारमा जाने भयो हेर्नुहोस् है। अब वायुलमा यसले के गर्छ तपाईँको, मङ्गलबार के गर्छ यसले चाहिँ, ए वरियल सोमबार के गर्छ, सिजाङमा जान्छ, बजारमा जान्छ। वायुल भनेको मङ्गलबारमा यङवा हेर्छ, फिल्म हेर्छ। सुयोलमा उन्दोङ गर्छ, मोगोलमा सुइदा, खुम्योलमा उन्हेगे खादा, थोइलमा छाङुल फदा, त्यसपछि इरियोलमा इरोल हादा। ल अब हेरौँ है त, यसले चाहिँ के भन्न खोजेको छ, अब हेरौँ। वर्यो इरे मोहेयो, सोमबार के गर्नुहुन्छ, के अरे सोमबार के गर्नुहुन्छ भन्यो। सोमबार के गर्नुहुन्छ अरे, सोमबार के गर्दैछ हेर त, बजारमा छ कि छैन, सिजाङ भनेको बजार हो नि, यहीँ देखिन्छ। त्यसो के गर्दा सिजाङे खायो, यो ठाउँको पछाडि ए आउँछ, समयको पछाडि ए आउँछ भने नि। बजार भनेको ठाउँ कि समय कि मान्छे अरे भन्नुहोस् त, हो ठाउँ हो नि त। हो के गर्छ अरे मान्छे बजारमा जान्छ अरे, के गर्छ अरे बजारमा जान्छ। यस्तै गरी हामी लेख्न सक्छौँ नि होइन। उन्दोङ हेयो व्यायाम गर्छु भन्यो होइन। अब व्यायाम कहिले गरिरहेछ, सुयोइल, के अरे सुयोइल। त्यसमा हामीले के त सुयो हिरे मोह हेयो भन्न सक्छौँ होइन। सुयो हिरे मोह हेयो के गर्नुहुन्छ होइन। सुयो हिरे मोह हेयो भनेको त बुधबार के गर्नुहुन्छ, अलिकति राम्रो लेख है, राम्रो लेख्छु ल। सुयोइल भनेको बुधबार, हेर्नुहोस् त सुयो त्यसपछि इरे मोह हेयो भनेको बुधबार के गर्नुहुन्छ भन्यो भने बुधबार चाहिँ उसले के गर्छ अरे व्यायाम गर्छ, यसरी लेख्न सक्छ है। ल एकको त भयो, दुईको छान्नुहोस् न, के छ त्यसो भए सपिङको कुरा आयो, के अरे सपिङको कुरा आयो है। ल सपिङ गर्दाखेरि यहाँ कति थोयोइल भने अब हामीले थोयोइरे मोह हेयो शुक्रबार के गर्नुहुन्छ भन्नु पऱ्यो होइन। थोयोइरे मोह हेयो शुक्रबार के गर्नुहुन्छ भनेपछि अब सपिङ हेयो, यसरी जाने। अब हेर उन्हेङ्गे खायो ब्याङ्कमा कहिले रहेछ, ब्याङ्कमा चाहिँ खुम्योइल भनेको शुक्रबार होइन। ल त्यसमा यसलाई पनि त्यसरी लेख्छ, खुम्योइरे मोह हेयो के गर्नुहुन्छ, उन्हेङ्गे खायो, के भने उन्हेङ्गे खायो ब्याङ्कमा जान्छु। अर्कोमा त्यसमा फिल्म कहिले हेर्दो रहेछ एकचोटि हेरौँ। फिल्म चाहिँ वायोइल हेर्छ के त तपाईँको मङ्गलबार। अब वायोइरे भनेको त मङ्गलबारमा म हेयो के गर्नुहुन्छ अरे, अब मङ्गलबार के गर्नुहुन्छ भनेपछि के हुन्छ त्यसो भए अब फिल्म हेर्छु भनेपछि राइट एन्सर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। सकिन्छ कि सकिन्न एकचोटि हेरौँ त। ल एकदम हेर्ने, नभएको त स्क्रिनसट गर्ने, फेरि के त लेख्दै जाने। अलिक ग्रामरको लागि तपाईँको बलियो चाहिँ हुनु पऱ्यो है, ग्रामर बलियो भयो भने तपाईँको पछि पनि बलियो हुनुभयो, नत्र गाह्रो हुन्छ है। ल ल हेरौँ यसमा के छ, दौडधुप गर्दैछ। यो चाहिँ लिसनिङ छ। लिसनिङ भयो भने अब एकचोटि हेरौँ यो के भन्छ। यो चाहिँ के त खाल्लो हो, खाल्लो है, खाल्लोले भन्छ। त्यसो भए फुगम्सी भनेको फुगम्जी छुमारे मोहेयो अहिले के गर्नुहुन्छ त भनेर खाल्लोले सोद्धा, अहिलेसम्म हामीले नाम पत्ता लगाएको छैन, अब चाहिँ पत्ता लगाउँछ है। हेरौँ अब। खाल्लोले सोद्धा फुगम्जी सप्ताहमा के गर्नुहुन्छ भने फुगमले भन्छ थोयोइरे शनिबार 한국어를 공부해요, कोरियन भाषा अध्ययन गर्छु। भनेपछि फुगमले जवाब दिएपछि यो चाहिँ के त फुगम रहेछ, के रहेछ फुगम रहेछ होइन। 일요일에는 운동해요, आइतबार चाहिँ के गर्छ व्यायाम गर्छ अरे, ऊ चाहिँ आइतबार चाहिँ व्यायाम गर्दछ यो मान्छे है। ल शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्ने, अरू बेला के त के हो त के गर्छ अरे ऊ चाहिँ व्यायाम गर्छ भने है। यो मान्छे रहेछ है। त्यसो अब खाल्डोले भन्छ ओनरु मोहेयो होइन, आज के गर्नुहुन्छ त भनेर खाल्डोले सोधेछ। त्यसमा ओनरु यङवा हेयो, यङवाहरू पायो, आज फेरि फिल्म हेर्छु भने खोइ फिल्म त छैन हेरेको होइन। ल ल अझ हेरौँ फुगम्सी भनेर फुगम्सी छुमारे मोयो सप्ताहमा के गर्नुहुन्छ भन्यो फुगमले भन्यो थोइरे शनिबार चाहिँ 한국어를 공부해요, कोरियन भाषा अध्ययन गर्छु। त्यसमा 일요일에 운동해요, यो एउटै मान्छे रहेछ व्यायाम गर्ने छ है। ल मान्छे त फोटो हेर्दा अर्को अर्कै देखिन्छ तर त्यो अनुसार छ। खाल्डो चाहिँ ओनर मोहेयो अहिले के गर्नुहुन्छ आज चाहिँ के त फिल्म हेर्छु, फिल्म हेर्ने भन्ने सङ्केतै छैन, त्यही भएर हामीले के त यो चाहिँ अब यस्तै हिसाबले बुझ्नु पर्यो। ल थेदाबे बस्यो भने जवाब दिइ हेर्नुहोस् भन्छ है। ल जवाब दिइ हेर्नुहोस् त। फुगम सिनुन मेल 한국어를 배워요, ऊ दिनदिनै के हो त कोरियन भाषा सिक्छ त होइन नि, शनिबार चाहिँ हो है। ल अर्को फुगम सिनो 일요일에 뭐 해요? फुगमसी चाहिँ आइतबार के गर्नुहुन्छ भने चाहिँ फुगमसी चाहिँ आइतबार के गर्छ व्यायाम गर्छ भनेको थियो। फुगमसी त आइतबार त व्यायाम गर्ने हो नि त होइन। हो शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्छ, आइतबार चाहिँ व्यायाम गर्छ। ल यो त पहिलाको पुरानो बुकमै छ जस्तो लाग्छ मलाई, तैपनि हेरौँ। सेसिदेन भनेको सङ्केत भएको, फ्युअनुल भनेको के हो त व्यक्तिलाई होर्याङ हाया भनेको त उपयोगी गरेर अथवा प्रयोग गरेर थेवायो बस्यो के हो त वार्तालाप गरी हेर्नुहोस् भन्छ। ल एकचोटि हेरौँ त, अब एकचोटि पढ्दै गर्नु एकको के हुनसक्छ र। ल एकजना मान्छे के गर्छ दौडिरहेछ माथि हो। हो ल हेर है त, हेरौँ यो के गरेछ यहाँ चाहिँ के त सञ्चय गर्दैछ अथवा यो उन्दुङ गर्दैछ, यहाँ पकाउँदैछ शनिबार है। शनिबारमा के के गर्छ दुईजना कुराहरू हेरौँ। त्यो थोयोइल चाहिँ उन्दुङ गर्छ, थोयोइल पनि शनिबार पनि छ, उन्दुङ खाँदा व्यायाम गर्नु पनि छ, खाना पनि पकाउँछ। एकचोटि यो अनुसार जाने। 일요일 आइतबार चाहिँ सिधा आराम गर्नु, टेलिभिजन फोदा टेलिभिजन हेर्नु। अब गले भन्छ थोयोइरे म हेयो शनिबार के गर्नुहुन्छ भन्यो उन्दुङ हेयो व्यायाम गर्छु। शनिबार के गर्छ यो मान्छेले व्यायाम गर्छ अरे। अर्को छ निच्छानन्सीनन्, निच्छानन्सी चाहिँ थोयोइरे म हेयो शनिबार के गर्नुहुन्छ निच्छानन्सी भन्यो छानो योरी हेयो म चाहिँ के त खाना पकाउँछु। निच्छानन्सी चाहिँ यो रहेछ। यहाँ चाहिँ के छ अब चाहिँ अब नाम चाहिँ यहाँ दिएको छैन, यो मान्छेको त व्यायाम गर्छ शनिबार भनेको छ है। ल यस्तै कुराहरू छ। ल यो पनि फारम गर्ने प्रोनाउन्सिएसन गर्ने हो, अगाडि आयो भने के भन्ने उही भने, पछाडि गयो भने ए भन्ने। ल यो चाहिँ एकचोटि हेरौँ है। मितिहरू चाहिँ इरुवल इवल सामल सावल यसरी पढ्नुपर्छ है। ल नाल्चा ख्वाल्लन अउई भनेको मितिसँग सम्बन्धित के अरे शब्दावली भन्छ। छिनन्दाल भनेको गत महिना, के अरे गत महिना रे, गत महिना। इबन्दाल यो महिना, यो चलिरहेको महिना। थमदाल अर्को नेक्स्ट होइन, हो अर्को अथवा आउनेवाला महिना। अब वालमा हेरौँ इरुवल इवल सामवल सावल होइन, यसलाई चाहिँ युग नभनिकन हामीले भनेको थियो नि 6 र 10लाई चाहिँ के त भन्नुहुन्न, युग भन्नुहुन्न रे। के भन्नु रे युग हाजी आङ्को युरागो हे आम्निदा है। 그리고 10도 하지 않고 10 पनि नभनिकन के भने सिवल रागो हेया दियो, सिप भन्नु चाहिँ हुँदैन भनेको है। यो दुईटामा प्रोनाउन्सिएसन फरक छ एकचोटि नि। जनवरीले इरुवल इवल सामवल सावल यसरी जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भन्दै जाने। इरुवेल भनेको आइतबार है, वरिवेल सोमबार, वयोइल भनेको मङ्गलबार, सुयोइल बुधबार, मोगयोइल के त तपाईँको बिहिबार, खुमेल भनेको शुक्रबार, थोइल भनेको शनिबार रहेछ। त्यसपछि 여기 달력 보면 यो क्यालेन्डर हेऱ्यो भने चाहिँ 오늘은 몇 월 며칠입니까? 여기 보세요 한번. 오케이. 그러면 여기 보세요. 여기 4월라고 합니다. यो त कति महिनाको रहेछ? चौथो महिना रहेछ हो, चौथो महिना जस्तो छ। एकचोटि हेरौँ है त, हो जस्तो चाहिँ एकचोटि हेरौँ। यो महिना चाहिँ चौथो महिना रहेछ हो।
त्यसो अब आज 14 गते, आज कति गते? 14 गते भए। यहाँ चाहिँ इल भनेको त काम होइन, गते पनि हुन्छ है, दिन पनि हुन्छ। फेरि इल भनेको दिन, अर्को अरे गते, अर्को अरे काम, अर्को अरे एक, यस्तै कुराहरू पनि हुन्छ। ल त्यसै छिनन्चु गत, अब यो हप्ता चाहिँ तपाईँको अहिले 11 गतेदेखि 16 गतेसम्म यो हप्ता त इबन दाल इबन चु यो हप्ता होइन हो, 11 देखि 16 हो। गत हप्ता चाहिँ कति 4 देखि 11 हो। आउनेवाला चाहिँ कति चाहिँ फेरि 18 देखि 24 हो, त्यो अनुसारले जाने है। ल त्यसो आज चाहिँ 4 महिनाको कति 14 गते, अथवा तपाईँको हिजो कति 4 महिनाको 13 गते, भोलि 4 महिनाको 15 गते, फेरि बार पनि सोध्न सक्छ। आज के त 14 गते के बार हो भने चाहिँ आज त बुधबार हो नि त होइन, बुधबार हो है, आज के त बुधबार हो भन्ने बुझ्नु पऱ्यो। सुयो बुधबार छ, भोलि चाहिँ के बार हो? भोलि चाहिँ तपाईँको त के हो त तपाईँको बिहिबार हुनसक्छ। यस्तै कुरा हो। सुच्चा नम्बरहरू त हामीले पढायो हो, इली सामसा हो, इल ए सामसा ओ, 1 2 3 4 5 भनेर पढिसकेको छ, के गाह्रो छैन होला। ल ल छङ्यान गत वर्ष, यो वर्ष होइन, नेक्स्ट इयर होइन, अन्जे कहिले, सेङ्गिललाई जन्मदिन, साथी होइन, केक, मियकुक भनेको तपाईँको समुद्री लेउको झोलहरू पनि रहेछ है। ल यस्तो कुराहरू पनि हामीले भन्न सक्छौँ, हिजो कहिले, आज अस्ति, यस्तै कुरा। ल यहाँ चाहिँ हेर्ने, अब माथिको चित्र हेरेर भन्नुपर्ने हो कि एकचोटि हेरौँ। खुरिमुल फोको चित्रलाई हेरेर थेवा र वार्तालापलाई उनसँग चाहिँ पुरो गर्नुहोस्। ल चित्रलाई हेरेर वार्तालापलाई पुरो गर्नुहोस्। अब यहाँ चाहिँ के जुन भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, छैठौँ महिनाको 21 गते हो त होइन। त्यसै उनुरी म्यतवाल म्यछिरी मेका आज चाहिँ कति महिनाको कति गते हो भन्यो। त्यसपछि उनुरी आज म्यतवाल म्यछिरीका कति महिनाको कति गते हो। अब 6 महिनाको लागि युग नभनेको त यु मात्रै भनेको छ होइन, युवल। अब के त 21लाई इसिप इल, इसिबिरी हो, के भन्नु पऱ्यो? इसिबिरी हो। आज कति गते हो भने आजको त 6 महिनाको 21 गते हो भन्नु पऱ्यो है। यसले चाहिँ उनीहरू म्यातवार म्याछिरिमिका आज कति महिना कति गते हो रे। अब यहाँ चाहिँ छिरवाल भनेको 7 महिना हो नि त, यहीँ लेखाएको छ होइन, छिरवाल 7 महिनाको ए 8 महिना रहेछ, 8 महिनाको 7 गते चाहिँ रहेछ है। कति 8 महिनाको 7 गते भने फरवल भन्ने के भने फरवल, फरवल 8 महिनाको छिरिल बिदा, छिरिल भनेको 7 गते, इए हो भनेको हो, 7 गते हो। अर्को चाहिँ अक्टोबर भनेको 10औँ महिना, सिप लेख्नु हुँदैन है, सी मात्रै लेख्ने हो, 10 र 6लाई जहिले पनि। सिवल भनेको 10 महिनाको इसिप इ इल इसिप इरे हो, 22 गते हो। अर्कोमा उनीहरू म्यादवार म्याछिरिमिका सम्वल, 3 महिनालाई सम्वल भन्ने, सिपोइल भनेको 15 गते, सिपोइल इब्निदा, सिपोइल हो 15 गते हो। ल यसरी बनाउन सकिन्छ कि सकिन्न हेरौँ त, हो कुनै पनि गाह्रो त छैन नि होइन, बुझ्नु पऱ्यो, खासै गाह्रो छैन। ल यो पास्ट टेनको कुरा हो, यो पास्ट टेनमा आएको कुराहरू हो। अब हामी यसलाई भोलि पनि विषय गर्छौँ। ल भन्दा आजको लागि हामी यति नै गर्छौँ। फेरि पनि हाम्रो भिडियो भोलिबाट फेरि निरन्तर जारी रहनेछ, राम्रो हेर्दै गर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई।